जीटीए चुनावको निम्ति खरसाङ 28 नम्बर समष्टि चिम्नी देवरालीबाट धर्मगुरू पेम्बा रिम्पोर्छेले आज निर्दल प्रार्थीको रूपमा आफ्नो उम्मेद्वारिताको नामांकन बुझाए। तिनले आफ्नो नामांकन बुझाएपछि पत्रकारहरूसँग कुराकानी गर्दै तिनी समष्टिवासीको आग्रहमा चुनाउमा खडा हुने सोच बनाएको जनाए। तिनले समष्टिमा रहेको विभिन्न समस्याहरूको समाधान गर्न आफू लागि पर्ने बताउँदै जीटीए जस्तो व्यवस्थामा केवल नेताहरू मात्र नआएर सबै वर्ग अनि क्षेत्रहरूबाट आउनुपर्ने बताए। उल्लेखनीय छ, खरसाङ 28 नम्बर समष्टि खरसाङ देवराली समष्टिबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टिकटमा हिज नै शयाम शेर्पाले नामांकन पत्र बुझाएका छन्।
र विशेष गरी मैले आज यो म वार्ड नम्बर 5 खरसाङ लोवर डुमाराम र मैले 28 नम्बर समष्टिबाट चाहिँ मैले आज यो नोमिनेसन फाइल गरेको छु। र अफिसियल नाम चाहिँ मेरो देवभरत लामा छ, देवभरत लामा अफिसियल नाम छ मेरो। र पेम्बा रिम्पोछे भनेर मलाई सबैले चिन्ने पनि गर्छ। र चुनाव प्रचार भनेको चाहिँ अब यो एउटा चुनाव चाहिँ एउटा प्रचार प्रसार चाहिँ एउटा जुन चाहिँ अब पार्टीले चाहिँ गर्छ है। म चाहिँ एउटा धर्मगुरु हो र धर्मगुरुको नाताले मैले यो चुनाव प्रचार प्रसार भन्ने कुरो त रहेन है। अब यो चुनाव भनेको चाहिँ अब मैले यो चुनावमा भाग लिएको पनि अब मलाई जति पनि सङ्घ संस्थादेखि लिएर सम्पूर्ण गाउँवासीहरूले मलाई 28 नम्बर पुरा समष्टिबाटै मलाई उनीहरूले अनुरोध चढाएको कारणले गर्दाखेरि चाहिँ म उहाँहरूलाई यो खाली हात म फर्काउँदिनँ भनेर मैले दिएको वचनले गर्दाखेरि चाहिँ मैले आज यो नोमिनेसन नाम दर्ता गरेको छु। र विशेष अब मेरो जुन चाहिँ भिजन छ, मोटिभ छ, जुन चाहिँ यो जीटीए भनेर चाहिँ यो चाहिँ एउटा संवैधानिक व्यवस्था हो। यो बङ्गाल सरकारले हाम्रो पहाडको जति पनि मानिसहरू छ उहाँहरूलाई के दुःख छ, उहाँहरूलाई के प्रब्लमहरू परेको छ, यो व्यवस्थाको लागि चाहिँ एउटा जीटीए भनेर एउटा अफिसियली राखेको। र यसमा अब कतिपय मलाई मानिसहरूले भन्दैछ यो धर्मगुरु भएर यो राजनीतिक विषयमा चाहिँ किन तपाईँ उठ्नुभएको, तर मैले यो राजनीतिक गरेको होइन। यो चाहिँ एउटा मैले हाम्रो मानिसहरूलाई एउटा सिक दिएको, जुन चाहिँ आज यो जुन चाहिँ अफिस चाहिँ एउटा समाजसेवक, धर्मगुरु र राम्रो योग्य व्यक्तिहरूले पनि चलाउनु सक्छ र चलाउनु सकोस् भनेर चाहिँ मैले यो आज मैले चाहिँ यो नोमिनेसन फाइल गरेको। र यसमा मेरो धेरै उद्देश्यहरू पनि छ। जस्तै आज यो खरसाङको आज एकदमै दुर्लभ अवस्थामा पुगिसक्यो, हाम्रो धरोहरहरू सबै तुरिएर गइसकिसक्यो है। आज धेरै धेरै कुरोहरू हाम्रो एउटा भत्किरहेको छ, बिग्रिरहेको छ, बाटोघाटो, नाली झोडादेखि लिएर हाम्रो खरसाङमा एउटा पार्किङ व्यवस्थाहरू छैन। अब र अरू त मैले अस्ति पनि भनिहालेँ, जुन चाहिँ अब यो टिभी सेन्टरियम जुन चाहिँ हाम्रो एउटा खण्डर भएर गइरहेको छ, यो टिभी सेन्टरियम पनि अब यसलाई म एउटा यो संवैधानिक व्यवस्था मलाई एउटा दियो भनेदेखि चाहिँ सरकारले अब यो भोटमा उठ्नु कारण जित्नु पनि पर्ने रहेछ। जितेपछि चाहिँ यो एउटा पावर मैले पाएँ भनेदेखि चाहिँ यहाँनिर मैले एउटा जुन चाहिँ मेरो पहिलाको अब त्यो एमआरआई मेसिन मैले यहाँ राख्न सकिनँ, यो एउटा दुःखको कुरा है। र अब मैले जुन चाहिँ यहाँनिर एउटा डायलिसिस मेसिन र केमोथेरापी मेसिन र आइसियुहरू बनाएर राख्ने मेरो एउटा छ। यसको लागि मैले कुनै सरकारलाई मैले रिक्वेस्ट गर्नु पर्दैन र मेरो आफ्नो निजी कोषबाट म गर्ने हो। भोट माग्नु चाहिँ म आउँदिनँ। भोट चाहिँ तपाईँहरूको हाल्ने अधिकार हो, तपाईँहरूको जन्मसिद्ध अधिकार चाहिँ भोट हाल्ने हो। त्यो चाहिँ तपाईँहरूले निर्धक्कसँगले हाल्नुहोस्। मलाई अगाडि आएर के अरे सघाउनु पर्दैन। मेरो लागि तपाईँहरूले त्यो क्याम्पेसिङ गरेर ग्रुप ग्रुप हिँड्नु पनि त्यो पनि पर्दैन। तपाईँहरूको आफ्नो अधिकार तपाईँहरूले हाल्नुहोस्। त्यो हालेर तपाईँहरूले जुन चाहिँ मलाई जिताएर अब यो मलाई यहाँ माथि पुर्याइसकेपछि तपाईँहरूलाई अझै के चाहिन्छ, तपाईँहरूलाई के दुःख छ, त्यो प्रब्लम चाहिँ मलाई लिएर आउनुहोस्, म त्यो सल्भ गर्ने कोसिस गर्छु। जुन चाहिँ पार्किङको लागि आज बाहिरबाट मान्छेहरू आउँछ, खरसाङमा पार्किङको व्यवस्था नहुनाले गर्दाखेरि खरसाङमा उत्रिन सक्दैन। खरसाङको आज डेली डेली बजारहरू बन्द भइरहेका, दोकानहरू बन्द भएको कारण पनि पार्किङ व्यवस्थाले गर्दाखेरि यो पार्किङ व्यवस्था म खरसाङ टाउनभित्रै गर्नेछु है, यो एउटा मैले पाएपछि। र त्यसको बादमा त्यो मात्रै नभएर अब हाम्रो एउटा के भन्ने दुःखको कुरा है, अब हाम्रो एउटा सब एउटा अन्तिम अवस्था, आज हाम्रो अन्तिम यात्रा भनौँ। अब आज हामी मुर्दाहट्टी जाने बाटो हेर्नुहोस्, त्यो कस्तो दुर्लभ छ। त्यहाँ मुर्दाहट्टी एउटा हाम्रो एउटा बडी लाँदाखेरि कसैको आमा, कसैको बाउ, कसैको छोराछोरी त्यो लाँदाखेरि कति हल्लिन्छ त्यहाँनिर, त्यो बडी ठोक्किन्छ है, त्यहाँ माथि यसो समातेर जाने भने उत्रिनुपर्छ है। त्यो समस्याहरू म सबै समाधान गर्नुको लागि चाहिँ म यो ग्राउन्डमा चाहिँ उत्रिएको। अब मलाई कुनै पनि समस्या जस्तो लाग्दैन, किनभनेदेखि जुन चाहिँ यो कोरोनाको महामारीमा पनि म ग्राउन्ड जिरोमा आएर मैले आफ्नो कुनै ज्यानको परवाह नगरिकन मैले पूर्ण रूपले रासिन पानीदेखि लिएर दबाई पानीदेखि लिएर इत्यादि र खरसाङमा अब एउटा सरकारले जुन चाहिँ कुरो व्यवस्था गर्नु नसकेको समय पनि मैले सरकारलाई पनि निस्वार्थ भावना मैले सकाएको थिएँ र सकाइरहेको छु। मैले गाडीहरू पनि म्युनिसिपालिटीलाई दिएको त्यति बेला पनि, तर मेरो यो मोटिभ चाहिँ होइन यो दिएर मैले भोटमा उठ्छ भनेर पर्छ भनेर होइन, तर यो चाहिँ सिक मैले चाहिँ जति पनि छ राम्रो कुरो चाहिँ म एउटा धर्मगुरु मात्रै नभएर म एउटा शिक्षक पनि हो र शिक्षक भएको नाताले चाहिँ यो राम्रो राम्रो कुरोहरू चाहिँ अब सिक्नु सकोस् है। यहाँनिर अब सबैजनाले जे कुरामा पनि खालि पोलिटिक्स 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 सबै कुरोमा राजनीतिक हुँदैन नि, सबै कुरोमा राजनीतिक हुँदैन। कतिवटा कुरो धर्म कर्मले पनि त गर्न सकिन्छ होइन। राम्रो कुरो गर्नुको लागि त पोलिटिक्स मात्रै गर्नु परेन नि, पोलिटिकल नेता मात्रै आएर काम गर्नुपर्छ भन्ने छैन। यहाँ आज हाम्रो खरसाङमा कति राम्रो राम्रो समाजसेवकहरू हुनुहुन्छ है। यहाँनिर हाम्रो टिटी लामा आसेङ हुनुहुन्छ, आशा मुखिया दिदी हुनुहुन्छ, यहाँ हेमन्त दनाल हुनुहुन्छ है, प्रधानजी हुनुहुन्छ। त्यस्तो त हाम्रो कति छ खरसाङमा है। उहाँहरूले पनि एउटा अगाडि आएर यो आज हाम्रो व्यवस्थालाई चाहिँ एउटा कायम राखिदिनु भयो भने त अझै राम्रो हो नि त। यसमा त कुनै अब सबै कुरोलाई पोलिटिक्स भन्ने कुरो छैन। एकदमै राम्रो व्यक्तिहरू आएर यो जुन चाहिँ जीटीए अफिस छ यसलाई चाहिँ अब सुचारू रूपमा चलाइदियो भनेदेखि त हाम्रो मान्छेको एउटा सानोभन्दा सानो व्यवस्था पनि प्रब्लम सल्भ हुन्छ नि यहाँनिर। म यसको लागि मात्रै आएको, मेरो यति नै छ भिजन। र अरू तपाईँहरूलाई केही सोध्नु छ भने कति भन्नाले जित चाहिँ अब यस्तो हो, यो जित चाहिँ अब मलाई चाहिँ अब जनताले उठाएको हो, म उठ्छु भनेको होइन। अब एउटा यत्रो 1 नम्बरदेखि 10 नम्बरसम्म म्युनिसिपालिटी वार्ड लगायत 3 नम्बर चिम्ली, देउराली, मजुवा र थर्ड माइल यहाँ सबैको मानिसहरू आएर तपाईँ उठिदिनुहोस्, हामीलाई एउटा नेतृत्व गरिदिनुहोस् भनेर भनेपछि अब जित त मेरो निश्चय 100मा 100%